Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal. In my travels here, I learned about many things.
Nepali भाषाको जन्मस्थान पनि सिन्जै हो। जुम्ला भनेको पहिले स्याउले एकदमै पपुलर भएको, अर्ग्यानिक स्याउ, त्यस्तै गरी मार्सी चामल। कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी से फोक्सुन्डो डोल्पामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै फड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
यो फार्म चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत रहने गरी स्थापना भएको हो। त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई फैलाउने उद्देश्यले काश्मीरबाट अनि हिमाचल प्रदेशबाट स्याउहरू ल्याएर बगैँचा बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दिने, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भित्र्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ, मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ। स्याउ सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र त्यो बेला स्याउको फोकस थियो, यहाँ आइसकेपछि ओखरहरू पनि थपियो।
While I was walking around in the bazaar, I entered this coffee shop and met this very interesting young man who moved from Kathmandu to come work here in Jumla. एउटा कफी खानु चाहियो।
मिल्कमा?
मिल्क।
कि ब्ल्याक?
कति वर्ष भयो होला तपाईँले 8 इयर्स।
खानु? 8 इयर्स।
बर्थडे सप्लाईको पनि छ। Thank you.
हजुरलाई कस्तो लागेको जुम्ला?
अहिले राम्रै लागेको छ।
राम्रै।
नाइस। फोटो चाहिँ नि खिच्न पाएको छैन त्यस्तो। खिच्छु। यो एनिमेको पनि तपाईँले राखेको छ।
हजुर, म चाहिँ हेर्ने गर्छु।
म नि हेर्ने गर्छु।
अब भोलि वान पिस जे होस् पहिल्यैदेखि।
त्यो वान पिसको।
हजुर, वान पिसको चाहिँ अब पहिल्यैदेखि एकदमै हेर्ने भएर तपाईँ पनि हेर्नुहुन्छ। सानोदेखि उतै काठमाडौँमै बसियो। हामीहरू छुट्टीमा यता आउँदाखेरि चाहिँ नर्मल्ली अब नेपालगञ्जबाटै बोकेर आउनुपर्ने, यहाँ चाहिँ त्यस्तो केही पनि थिएन।
अनि यो केक तपाईँले यहीँ बनाउनु भयो?
यो त सबै
यहीँ बनाउनु भयो?
होल यहाँको जे होस् सबै आइटम आफै बनाइएको भनौँ। अनि आफ्नो ठाउँमा केही गर्न पाए राम्रो भनेर जे होस् फर्स्ट अफिसियल्ली खोलेको बेकरी चाहिँ।
कङ्ग्रेचुलेसन, तपाईँले त्यो धेरै राम्रो काम गर्नुभयो। अनि त्यो आर्ट तपाईँले बनाउनु भयो कि त्यो किनेर ल्याउनु?
हजुर, त्यो हजुर।
तपाईँले बनाउनु? ए, आर्टिस्ट पनि हो त।
थोरै थोरै, त्यस्तो हेभी आउँदैन, सानो सानो मात्र। अनि अरू केही लिनुहुन्छ? मैले चिज केक बनाएको थिएँ यहाँ।
ए, त्यो ट्राई गरौँ न।
तपाईँको मन। हस्। बेक चिज केक हाम्रो जुम्लामै मेड, आफै मेड।
चिज केक मेरो फेभरेट हो।
कस्तो छ यसो रिभ्यू दिनु होला नि।
एकदम मिठो छ दाजु।
हस्, धन्यवाद। यो पछि कतै जानुहुन्छ कि सिधै होटेल?
यो पछि घुम्न आएको यहाँतिर।
माथितिर पनि सिनेरीहरू राम्रो छ जे होस्।
अलि माथि यहाँ।
हजुर, अलि माथि। तपाईँको अब हाम्रो कर्णाली टेक्निकल स्कुल भन्ने छ, म पनि काठमाडौँबाट रिटर्न भइसकेपछि चाहिँ त्यहीँ पढेँ है। त्योभन्दा अझै अब अलिकति माथि चाहिँ धिमी चौर भन्ने छ, लाइक अब एकदम ठुलो फाँट, जे होस् मान्छे क्याम्पिङहरू यताउताको लागि गइरहेछन्, भ्याली पनि हजुर।
क्याम्पिङ त रमाइलो हुन्छ। His case is very rare, as many people just tend to leave the country and go abroad. So I think many people could learn something from him, and it's a valuable thing that I met him. It was an interesting thing to learn about.
नमस्कार, जुम्लामा स्वागत छ।
Thank you.
हजुर।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ ममन उपाध्याय। हजुर, कर्णाली प्राविधिक शिक्षालय यही नै हो।
ए।
मेरो कलेज हो, म चाहिँ यहीँ हजुर।
तपाईँ यहीँ पढ्नुहुन्छ? के पढ्नुहुन्छ?
यहाँ अहिले यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु। त्यो पनि हजुरहरूकै जिजुबाजेको पालामा यहीँ। हजुर भित्र घुम्न चाहनुहुन्छ?
हुन्छ त, जाउँ।
केटिएसमा चाहिँ चारवटा फ्याकल्टी पढाइन्छ अहिले यहाँ। फार्मेसी, एजी, त्यस पछाडि सिभिल, एचए, चार फ्याकल्टी पढाइन्छ। अरू 18 महिने कोर्स छ।
ए।
अहिले नेपालकै सबैभन्दा धेरै जागिर खाने हुन्छ नि सरकारी जागिरमा, केटिएसबाटै नै उत्पादन भइरहेको छ अहिले। तपाईँको कर्णालीको सबै जिल्लाबाट पढ्न आउँछ नि यहाँ।
कतिजना स्टुडेन्ट छ?
800 जति होला सबै फ्याकल्टी गरेर। यो त एकदम ठुलो छ, तपाईँको दिनै लाग्छ पुरै घुम्नलाई त। यो एजी फ्याकल्टीको लागि चाहिँ सबै यहीँ हुन्छ तपाईँको। एजीकोले एजीको फिल्डतिर, सिभिलकोले सिभिलको फिल्डतिर, यहाँ चाहिँ त्यस्तो हुन्छ अलि। 2037मा इस्टाब्लिस भयो यो सबै। यो पुरानो भवन, पुरानो डिजाइनको छ नि यो। यो चाहिँ होस्टेलहरू पनि यहीँ एभाइलेबल छ। अहिले चाहिँ नयाँ भवन उतै हो, हामीहरू पढ्ने चाहिँ अहिले उ त्यहाँ छ। सबै अहिले त्यही हुन्छ पढाइहरू। अब यहाँदेखि यस्तो घुमाएर तल निस्किनु।
यो पनि होस्टेल?
हजुर, यो पनि होस्टेल, यहाँ बस्छन्।
तपाईँ चाहिँ कुन चाहिँ होस्टेलमा बस्नुहुन्छ?
होस्टेलमा बस्दैन, मैले बस्ने घर छ, स्कुटरमा आउँछु।
यतापट्टि।
आज चाहिँ बिदा भएर कलेज लागेको छैन, नत्र विद्यार्थीहरू टन्नै हुन्छ नि। गऱ्यो भने धेरै छ यहाँ, होइन? एकदम पोसिबिलिटी छ नि यहाँ।
पुरै त घुम्न सकियो आज, अर्को दिन हामीलाई पुरै घुम्न।
हस्, हस्, हस्। फोटो खिच्नु पऱ्यो बरु हजुरसँगै।
हजुर।
सेल्फी हानौँ है।
I also visited the Gumba, which is a little bit up in the hill. You could see an amazing view of all of Jumla. And I could also see the tower, which was far away, that gave telephone service to the entire Jumla. And I definitely recommend more people to come visit.
नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ।
Thank you. तपाईँको नाम?
पञ्चकली बुढा। अनि हजुरको नाम?
हृदयन्त विवेक।
नाम चाहिँ सुनेको, एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर तर।
हल्लाउँछ नि यो डाँडातिर?
त्यो अलि टर्न भएपछि
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ माथि सोलर पनि राखेको छ।
हजुर, हजुर।
त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो।
माथि?
हजुर।
के हो त्यो चाहिँ?
त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा, त्यो नेट्रो राखेको। र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो, जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको त्यो चाहिँ हाम्रो कान्जिरुवा हिमाल।
पछाडि,
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन।
म गइरहेको छु।
हजुर। अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा। अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा, खस भाषाको उद्गम स्थल। हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार। हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार। कस्तो लाग्छ?
एकदम।
बुझ्नु भएर?
तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै लेखेको।
राम्रो गाउँदो रहेछ तपाईँले।
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउनु मन लाग्यो अनि सो गाएको। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला, यहाँको भ्यूहरूसँग रमाउनु होला।
यहाँ त एकदम राम्रो भ्यू देख्दा।
हजुर, राम्रो छ।
म नि एउटा फोटो खिच्थेँ। अनि तपाईँको घर पनि यहीँतिर?
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ, त्यसको ठ्याक्कै यतातिर पर्छ। 8वटा पालिका छ जुम्लामा, एउटा नगरपालिका, 7वटा गाउँपालिका छ। रमाइलो छ यहाँतिर सबैतिर। हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला।
ए हजुर।
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यतै हो। अरू ठाउँ त अलिक घुमेको छु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर। अनि हाम्रो चाहिँ उता लेङ्गा हालेको हाम्रो चन्दनाथ मन्दिर, जो चाहिँ हाम्रो अब जुम्ला जिल्लाको एउटा शान, जो कोही पर्यटकहरू आउनुहुन्छ त्यहाँ दर्शन गरेर जानुहुन्छ।
गुम्बा पनि एकदम राम्रो।
हजुर, यो चाहिँ अब हाम्रो डुडुल चैत्य भन्छ यसलाई। अझै बन्दैछ, थोरै बाँकी छ जस्तो लाग्छ।
कुन चाहिँ पार्ट?
यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु। अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई नि, किनभने यहाँ बनिरहेछ अहिले, कहिले कलर लगाउने, कहिले चाहिँ यताउति बनाउने काम भइरहेछ, राम्रो छ।
हस्, thank you so much.
हस्, हस्, हजुरलाई पनि हस्, thank you.
कुरा गर्न This is my first time coming here, and I'll definitely be coming back many times. The view is amazing, and hopefully I'll be able to come many more times.